Hello everyone, welcome to my short video. आज चाहिँ हामी सेसम्बुमा छौँ। यहाँनिर टक्कसँगले लामपाते ग्रेडिङ गरेर छुट्याउँदैछौँ यो बेच्नको लागि चाहिँ ठुल्ठुलो भनेर। अनि त्यहाँदेखि यहाँ हुनुहुन्छ तुम्मा आमा अनि म, मामा पनि बसिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ टक्कसँगले चाहिँ यहाँबाट ठुल्ठुलो बिरुवा यता सार्दैछौँ। आमा कस्तो भइरहेछ हौ?
एकदम राम्रो हुन्छ। हाई।
तुम्मा एक दुई शब्द बोलिदिनु त।
राम्रो हुँदैछ ए कान्छौ।
सजिलै छ है काम गर्न?
सजिलो छ, बसी बसी गर्दैछौँ।
सो साथीहरू, यहाँनिर बुवाले चाहिँ ठुल्ठुलो राख्दै हुनुहुन्छ। अनि यहाँनिर बुवालाई नि welcome छ मेरो सर्ट भिडियोमा।
ए thank you प्यारो छोरा।
अनि यसको विशेषता र यो कसरी रोप्ने भन्ने थोरै भनिदिनु न त ल हाम्रो दर्शकहरूलाई।
ए यो लामपाते चाहिँ खोला खोल्सीतिर चाहिँ विशेष मन पराउँछ, प्राकृतिक रूपमा आफै रहिखाने बिरुवा हो यो।
हजुर।
काठको लागि प्रयोग हुने।
हजुर।
लेकाली रानी चाँप भन्दा पछाडि चाहिँ यसैको काठहरू बहुपयोगी छ फर्निचरमा चाहिँ। अनि यस चाहिँ फिनिसिङ पनि राम्रो हुन्छ, काठ पनि टिक्छ, टिकाउ पनि हुन्छ, हलुङ पनि हुन्छ।
हजुर।
काँटी पनि राम्ररी लाग्छ।
हजुर हजुर।
अनि एकताल रोपेपछि फेरि सयौँ वर्षसम्म चाहिँ पटक पटक कटान गरिबस्दा पनि मिल्छ।
हजुर।
भनेको यसबाट चाहिँ एकताल 1.5 फुट जतिको काटेर छोडेपछि त्यो ठुटाबाट चाहिँ हाँगाहरू पलाउँछन्।
एकचोटि ठुलो भएर काटेपछि फेरि त्यहाँबाट अर्को बिरुवा आउँछ होइन?
हजुर हजुर।
राम्रो रहेछ यसको विशेषता। अनि यो कसरी रोप्नुपर्छ भनिदिनु न त थोरै।
यो चाहिँ अब एक किसिमको जङ्गली रुखै हो।
हजुर।
त्यसले गर्दा अझ राम्रो यसलाई चाहिँ व्यवस्थापन गर्नु भनेको चाहिँ खाडल 1.5 बाई 1.5 को खाडल खन्नु र पचेको मल 5-6 केजी जति लगाएर मल माटो मिलाएर अनि सेन्टरमा हुने गरी बिरुवा चाहिँ ठिक्कको बिरुवालाई रोपियो भने अनि राम्रो हुन्छ।
हजुर। ल।
त्यत्तिकै पनि रोप्नु त सकिन्छ, अझ राम्रो र धेरै फाइदाको लागि हो भने चाहिँ त्यसरी राम्रो व्यवस्थापन गरेर रोपियो भने चाहिँ राम्रो हुन्छ।
सो यो ब्याकग्राउन्डमा देख्नुभएको तपाईँले चाहिँ यो चाहिँ लामपातेकै बिरुवा हो। यो कति साल भयो बुवा रोपेको?
यो त 2 वर्षको बिरुवा।
2 वर्षमा यत्रो भएको छ। यो चाहिँ एकदम राम्रो माटोमा चाहिँ यस्तो हुन्छ। अब ठिक ठिकैमा पनि निकै नै बढ्छ यो। अनि त्यहाँदेखि तपाईँहरू पनि रोप्न चाहनुहुन्छ र काठको बिक्रीको लागि चाहिँ बिरुवा खोजिराख्नु भएको छ भने लामपातेलाई छान्नुहोला र लिन आउनुहोला। कहाँनिर ठ्याक्कै भनिदिनु?
मेची राजमार्ग, पाथिभरा याङमार्ग 1 सेसम्बु।
सेसम्बुमा आएर कल गर्नु पर्यो।
हाम्रो।
नम्बर भनिदिनु त तपाईँको।
ए मेरो 9862607800मा कल गर्दा हुन्छ।
सो साथीहरू, यति नम्बरमा चाहिँ कल गरेर तपाईँहरू आउन सक्नुहुन्छ र लामपाते।